तमु हिउँला छोजधी गुरुङ समाज नगर समिति बिर्तामोड झापाको आयोजना तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सानेपा ललितपुरको आर्थिक सहयोगमा सञ्चालित तमु गुरुङ मातृभाषा शिक्षा प्रवर्धन तथा प्रशिक्षण कार्यक्रम भव्य र उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको छ। गत वैशाख 4 गतेदेखि 10 गतेसम्म बिर्तामोड 3 स्थित तमु सामुदायिक भवनमा सञ्चालन गरिएको उक्त कार्यक्रम आज एक विशेष समारोहका बीच समापन गरिएको हो। समाजका नगर समिति अध्यक्ष कुमार गुरुङको अध्यक्षतामा सम्पन्न समापन समारोहमा समाजका केन्द्रीय उपाध्यक्ष केशरमान गुरुङ प्रमुख अतिथिका रूपमा उपस्थित रहनुभएको थियो। त्यस्तै विशिष्ट अतिथिहरूमा समाजका कोशी प्रदेश प्रमुख आनन्द गुरुङ, केन्द्रीय सदस्य टीकाराम गुरुङ, झापा जिल्ला अध्यक्ष जगत गुरुङ, झापा जिल्ला महिला अध्यक्ष दुर्गा गुरुङ लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवात राष्ट्रिय गानसँगै गुरुङ राष्ट्रिय गान बजाएर गरिएको थियो, जसले कार्यक्रममा थप गौरवमय वातावरण सिर्जना गरेको थियो। प्रशिक्षण अवधिभर 25 जना सहभागीहरूलाई मातृभाषा सम्बन्धी गहन ज्ञान तथा सिप प्रदान गरिएको प्रशिक्षक धनबहादुर गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार यस प्रकारका कार्यक्रमले मातृभाषा संरक्षण र पुस्तान्तरणमा महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
म यता पूर्वकै गुरुङ भए पनि सधैँ हामीहरू पश्चिमबाट गुरुङ ल्याएर चाहिँ हामीहरू भाषा लिपि सिक्ने गर्थ्यौँ। तर पश्चिमको गुरुङबाट सिकेको सिप शिक्षा मैले चाहिँ पूर्वकै भए पनि यहाँहरू समक्ष थोरै जाने नजानेका कुराहरू जतिसम्म जाने यहाँहरू समक्ष सेयर गर्नु पाएँ, सिकाउन पाएँ र तपाईँहरूले सिकाउने मौका दिनुभयो, अवसर दिनुभयो। यसको लागि म आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान तथा कोशी प्रदेश एवं तमु हिउँला छोदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति झापा र तमु हिउँला छोदी गुरुङ राष्ट्रिय परिषद नगर इकाइ समिति बिर्तामोडका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा बोल्दै कोशी प्रदेश प्रमुख आनन्द गुरुङले गुरुङ मातृभाषाको महत्त्व, यसको संरक्षणको आवश्यकता तथा वर्तमान अवस्थाबारे विस्तृत चर्चा गर्नुभयो।
जुन जातको धर्म, संस्कार, संस्कृति, वेशभूषा, लिपि हुन्छ त्यो जातलाई चाहिँ हामीले चाहिँ आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान आबद्ध गर्ने भनेर चाहिँ एउटा योजना कार्यविधि पास भयो।
प्रमुख अतिथि केशरमान गुरुङले यस्ता प्रशिक्षण कार्यक्रमहरूले सहभागीहरूको आत्मविश्वास अभिवृद्धि गर्नुका साथै भाषा र संस्कृतिप्रतिको अपनत्व बढाउने धारणा व्यक्त गर्नुभयो।
यसलाई सफल पार्नु भएको छ। यसले गर्दा तमु हिउँला छोदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको तर्फबाट र म केशरमान गुरुङको मार्फत झापा जिल्ला र नगर समिति बिर्तामोड र सहभागी सबैलाई बधाई तथा शुभकामना टक्र्याउन चाहन्छु।
समारोहका अवसरमा प्रशिक्षक धनबहादुर गुरुङ तथा प्रमुख अतिथि केशरमान गुरुङलाई अध्यक्ष कुमार गुरुङ लगायतले मायाको चिनो प्रदान गरी सम्मान गरिएको थियो। साथै भाषा प्रशिक्षणमा सहभागीहरूको तर्फबाट दुर्गा गुरुङले मन्तव्य राख्दै कार्यक्रमबाट आफूले मातृभाषा सम्बन्धी महत्त्वपूर्ण ज्ञान हासिल गरेको अनुभव सुनाउनुभयो। कार्यक्रमका क्रममा सहभागीहरूले सामूहिक नृत्य प्रस्तुत गरी वातावरणलाई झन हर्षोल्लासपूर्ण बनाएका थिए। समाजका जिल्ला उपाध्यक्ष भगिमान गुरुङले उपस्थित सबैलाई स्वागत गर्नुभएको उक्त कार्यक्रममा जिल्ला सचिव लीला गुरुङले सञ्चालन गर्नुभएको थियो।
हाम्रो चाहिँ तमु हिउँला छोदी गुरुङ समाज नगर समिति बिर्तामोडको आयोजनामा हामीले 4 गतेबाट 10 गतेसम्म 7 दिने हाम्रो तमु मातृभाषा प्रशिक्षण कार्यक्रम चाहिँ हाम्रो आज 10 गते सम्पन्न भएको छ। यसमा हाम्रो प्रशिक्षक धनकुमार गुरुङले हाम्रो प्रशिक्षक कार्यक्रम गराउनु भएको छ र हाम्रो यो सहभागी 25 जना हाम्रो यो मातृभाषा सिक्ने गुरुङ समुदायका आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू 25 जना सहभागी हुनुभएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अरू अब हाम्रो यो तमु मातृभाषा चाहिँ अब व्यवहारमा नै हामी लागू गर्ने क्रम जारी रहेको बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रमको समापन गर्दै अध्यक्ष कुमार गुरुङले प्रशिक्षक, प्रशिक्षार्थी तथा सम्पूर्ण उपस्थितप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सफल बनाउन आर्थिक सहयोग गर्ने संस्थाप्रति विशेष धन्यवाद ज्ञापन गर्नुभयो।
कार्यक्रमको हाम्रो सातौँ दिनको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु।
उहाँले यस्ता कार्यक्रमहरूले भाषा, संस्कृति र पहिचान जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।